प्रयाश मिडिया।
दर्शकवृन्द, एउटा दुखद खबरको साथमा हामी उपस्थित भएका छौँ। बिहिबारदेखिको लगातार वर्षापछि पछिल्लो समयमा बाढी पहिरोबाट मर्नेको सङ्ख्या 17 पुगेको छ भने 17 जना घाइते र 7 जना बेपत्ता भएको समाचार बाहिरिएको छ। बिहिबारदेखिको लगातार वर्षाका कारण देशका विभिन्न स्थानमा जनधनको क्षति भएको समाचार यहाँले थाहा पाइसक्नु भएको छ। यो एउटा प्राकृतिक प्रकोप हो, हामीले नचाहेर पनि यसको सामना गर्नुपर्ने हुन्छ। देशभरिबाट 17 जनाले ज्यान गुमाइसकेका छन् र 7 जना घाइते छन् भने 7 जना बेपत्ता भएको समाचार छ। मृतक आत्माहरूप्रति हामी हार्दिक श्रद्धा सुमन अर्पण गर्दछौँ। नेपाल प्रहरीद्वारा शुक्रबार साँझ जारी सूचना अनुसार हालसम्म बाढी पहिरोमा परी देशभरबाट 17 जनाको मृत्यु भएको पुष्टि भएको छ। त्यस्तै 7 जना घाइते भएका छन् भने 7 जना अझै बेपत्ता भएका छन्। प्रहरीका अनुसार 4 जनालाई सकुशल उद्धार गरिएको छ। पहिरोमा परी काठमाडौँ र खोटाङमा 3-3 जनाको मृत्यु भएको छ। काभ्रेमा 2, भोजपुरमा 2 जनाले ज्यान गुमाएका छन्। त्यसैगरी ओखलढुङ्गा, रामेछाप, ललितपुर, पर्सा, धादिङ, मकवानपुर र सिन्धुलीमा 1-1 जनाको मृत्यु भएको हो। देशभर विभिन्न ठाउँमा 400 घर परिवार विस्थापित भएका छन्। त्यस्तै रौतहट र सर्लाहीको बीचमा पर्ने बागमती नदीको बगरमा 18 जनाको उद्धारको लागि नेपाल सेनाको टोली त्यसतर्फ गएको छ। नेपाली सेनाका प्रवक्ता विज्ञान राज पाण्डेका अनुसार उद्धारका लागि सेनाको टोली घटनास्थलतर्फ गएको हो। गाईबस्तु चराउन गएका स्थानीय बासिन्दाहरू बाढीका कारण उतै फँसेका छन् र हराएका छन्। फँसेका मध्ये एकजना बेपत्ता भएको र अरूको उद्धारका लागि हारगुहार गरिरहेको बताइएको छ। रौतहटका प्रमुख जिल्ला अधिकारी किरण थापाका अनुसार वृन्दावन नगरपालिका 1 बलेखी खोरस्थित बागमती नदी फँसेकालाई उद्धारका लागि सेनाको हेलिकप्टर मगाइएको हो। 8 घण्टादेखि अवरुद्ध त्रिभुवन विमानस्थल सञ्चालनमा आएको छ। यति एयरलाइनको विमान धावन मार्गमा चिप्लिएका कारण 8 घण्टादेखि अवरुद्ध त्रिभुवन विमानस्थलको उडान सुचारू भएको छ। विमानलाई तानेर रिमोट पार्किङमा लगाइएपछि साँझदेखि विमानस्थलको आन्तरिक तथा अन्तर्राष्ट्रिय उडान सुरु भएको विमानस्थलका प्रवक्ता प्रताप बाबु तिवारीले जानकारी दिनुभयो। धसिएको विमानलाई विमानस्थलको पूर्वतर्फ बनेको नयाँ रिमोट पार्किङमा लगिएको छ। नेपालगञ्जबाट काठमाडौँ आएको चालकसहित 66 यात्रु सवार यति एयरलाइन्सको ATR 72 विमान विमानस्थलमा अवतरणका क्रममा बिहान 11 बजेर 5 मिनट जाँदा चिप्लिएको थियो। विमान धावन मार्गबाट करिब 100 मिटर पर घाँसे मैदानमा धसिएको थियो। विमान धसिएपछि विमानस्थलको सम्पूर्ण उडान अवरुद्ध भएको थियो। नेपाली सेना, नेपाल प्रहरी र विमानस्थलका प्राविधिक सहितको टोलीले विमानलाई हटाएको थियो। हामी निरन्तर खबरहरूको साथ यहाँहरूको साथमा आउने नै छौँ। यदि तपाईहरूले हाम्रो यस प्रयास मिडियालाई सब्सक्राइब गर्नुभएको छैन भने अवश्य पनि सब्सक्राइब गर्नुहोला। यस पछाडि हामी यसै बाढीबाट प्रभावित काठमाडौँको तारकेश्वर नगरपालिका 7 गैरीगाउँ शिव मन्दिरमा भएको बाढी पीडितहरूको केही कुराकानी पनि देखाउँदैछौँ। उक्त भिडियोलाई पनि हेरिदिनुहोला।
नमस्ते हजुर।
हजुर नमस्ते।
दिदीको नाम भन्नुहोस् न।
मेरो सानो माया गोर्खाली।
हजुरको घरमा नि पानी पस्यो?
सबै पसेर मेरो त बच्चाहरूको नानीहरूको केही कपडा पनि झिक्न पाएन, सबै खाना पकाएको पनि त्यत्तिकै खान पाइएन। अब के गर्नु, अब यहाँ 13 वर्ष भएको थियो यता यहाँ बसेको, अब आजसम्म यस्तो भएको थिएन होइन। अब दुःखद घडी आज यस्तो पर्न गयो।
हजुर।
अब बच्चाहरू जोगाउन पनि साह्रै गाह्रो भयो, बल्ल बल्ल बच्चाहरू चाहिँ जोगाइयो। अब अर्को अब बच्चाहरू चाहिँ अब यहाँ एकजना थापा
बच्चाहरू चाहिँ अहिले कहाँ हुन्छ दिदी?
एउटा
दाईको घर थियो, त्यसमा ल्याएर यताउति कतै साथीहरूकोमा बल्ल बल्ल जोगाइयो। अरू चाहिँ हाम्रो सामानहरू केही झिक्न पनि पाइएन, केही गर्नु पनि केही गर्न हाम्रो आफ्नै जीवन बचाउनलाई गाह्रो भयो होइन। बल्ल बल्ल निस्केर हामी यता आएर बसेको छौँ।
ठ्याक्कै कतिखेर चाहिँ तपाईँहरूको घरमा बाढी पस्न थाल्यो दिदी?
यो यतिखेर कतिखेर भन्ने पनि थाहा भएन।
है,
8 बजेतिर,
पानी परेको चाहिँ अब दिउँसोदेखि यो 3 बजेदेखि नै
पानी त लगभग दिउँसोदेखि पनि परिरहेको थियो।
8 8:30 बजेको टाइममा हो पानी।
पऱ्यो।
8 बजीदेखि चाहिँ पस्न थाल्यो हो।
2:30 बजेदेखि पानी परेको थियो होइन। अब यो हाम्रो घरमा पानी पसेको चाहिँ 8:30 बजीदेखि हो कि। अनि तै पनि आउँदैन होला आउँदैन होला भनेर हामी घट्छ होला घट्छ होला भनेर बस्दा बस्दै अब नानीहरू बचाउन नै गाह्रो भयो हामीलाई। बल्ल बल्ल निस्केर आयौँ। अब यस्तो भिजेको कपडाहरू छ सबै, चिसोमै बस्ने।
घरमा सामानहरू अलिअलि केही झिक्न पाउनु भयो पाउनु भएन?
यहाँ केही हामीले त एउटा केही पनि झिक्न सकिएन सर। अब के गर्ने, यस्तै पऱ्यो।
जस्तो अब यहाँका टोलका कोही अलिकति बुद्धिजीवी अनि प्रशासन अब अन्य निकायका व्यक्तिहरू आउनु भएको छैन तपाईँहरूलाई भेट्न?
अब अहिलेसम्म त कोही पनि आउनु भएन सर। अब हामी विपत्तिमै छौँ, कसैले पनि कसैलाई हामीलाई कसैले पनि केही पनि भन्नु भएन होइन। अब हामी त्यतिकै विपत्तिमा त्यतिकै त्यो बाढीबाट निस्केर यता उद्धार भएर मान्छे मात्रै आएर यो बच्चाहरू मात्रै बचाएर बसेको हो सर। अरू हामीले केही झिक्न सकेको छैन।
भनेपछि के भन्न चाहनुहुन्छ सम्बन्धित व्यक्तिहरूलाई तपाईँहरूको लागि चाहिँ माग चाहिँ के हुन्छ?
अब हजुर, अब खै अब सरकारले केही गरिदिनुहुन्छ भनेदेखि अब ठिकै छ होइन। हामीले त के भनौँ, अब हाम्रो त अब दुई चार अलिअलि अलिअलि 2-4 लाखको भएको पनि सबै डुबान सबै लगिगयो बाढीले।
हजुर हजुर।
अब सरकारले केही गरिदिनुहुन्छ भनेदेखि त्यही आशा बाँधी मात्रै हो, कता गर्ने उपाय केही पनि छैन।
भनेपछि घरमा भएका खानेकुराहरू सबै सबै नष्ट भयो।
केही सबै सबै नष्ट भयो सर, हाम्रो केही पनि छैन।
अब भोलिदेखि खानाको लागि केही छैन अब।
हाम्रो केही छैन। हामी अब कति धुरी छौँ यहाँ, अब होला कति धुरी छ होला हाम्रो यहाँ, कोही
2, 3, 4, 5।
20-25 छ घरमा।
20-25 धुरी छ होला हाम्रो।
हजुर।
कसैको मेरो मात्रै होइन, साथीहरू कसैको पनि कसैको केही पनि छैन सर, यहाँ केही छैन सर।
केही पनि छैन है। ठिकै छ। हामी
हामी यो बच्चाहरू र हामी आफू बाँचेर निस्केको मात्रै हो, अर्को केही पनि छैन।
केही अरू क्षति त केही भएन
हामीले अरू मानिसमा क्षति त मानविक क्षति चाहिँ भएन होइन, धनजनको क्षति नै हामीलाई दुःख सुख गरेर कति जोडेको सामानहरू सबै गयो।
मानवीय क्षति भएन, अब धनजनको क्षति, धनको क्षति भएन।
हो।
अब के गर्ने सर?
यहाँ दिदीलाई पनि सोध्न चाहन्छु म। दिदी के छ तपाईँहरूको पनि घरमा त्यस्तै अवस्था हो? पानी त सबै घरमा पसेको छ, क्षति चाहिँ के के भयो तपाईँको घरमा चाहिँ?
पानी मेरो घरमा त पानी त पसेन, मेरो फ्याक्ट्रीमा चाहिँ डुबानमा पऱ्यो।
ए ए हजुर, त्यो फ्याक्ट्री हो?
फ्याक्ट्रीमा अघि हजुर फ्याक्ट्री फ्याक्ट्री डुबानमा अघि हजुरहरूले हेरिहाल्नु भयो, फ्याक्ट्री चाहिँ डुबानमै पऱ्यो मेरो पनि।
ए भनेपछि त्यहाँ सबै डुबानमा छ है? हजुर।
अब त्यत्रो सामानहरू सब क्षति भयो। अब त्यो आउँदैन होला भनेर सामान मिलाउँदा मिलाउँदै मिलाउँदा मिलाउँदै सबै नै झिक्नु मिलाउनै सकिएन।
ए मिलाउनै सक्नु भएन है। अनि बच्चाहरू के छ, काखमा बच्चा लिएर आउनु भएको छ राति?
बच्चा त अब यही हिँडेको हो, बच्चालाई चाहिँ अरू त कसै मानवीय क्षति भएन। अब यही अरू सरसामानहरू धनको क्षति भयो भने।
ठिकै छ। यता दाइसँग पनि म कुरा गर्छु।
उता दाइ त्यता पछाडि
बस्नुहोस् त हजुर। यहाँ एकजना बुढा बुवा हुनुहुन्छ, उहाँ पनि
उहाँ भाषा
बोल्नु न,
बोल्न सक्नुहुन्छ?
उहाँले भाषा हाम्रो भाषा बोल्नु
होइन यसो बोलाइदिनु न तै पनि।
यसो
बुवा नमस्कार। नमस्कार। नेपाली बुझ्नुहुन्छ? ए बाढी पस्यो त? पानी पस्यो पानी। यहाँ बुवाले अलिकति यो नेपाली भाषा अलिकति बोल्न जान्नु भएन।
उहाँको बुवाको छोरालाई सोध्नु न,
हजुर उहाँ ए
उहाँ बुवाको छोरा
बुवाको छोरा
उहाँको छोरा यहाँ हुनुहुन्छ, उहाँसँग हामी केही कुराकानी गर्छौँ। उहाँ हुन त सबै घरमा बाढी पसेको अवस्था छ, सबैको क्षति भएको छ, तर पनि को कसको के के भयो भन्ने विषयमा हामी तपाईँलाई उहाँहरूकै मुखबाट जानकारी गराउँछौँ। दाइ नमस्कार, हजुरको परिचय दिनुहोस् न।
हजुर नमस्कार। मेरो नाम चाहिँ चामसर बुढा मगर हो। यहाँ चाहिँ आजको यो डुबानले गर्दाखेरि पुरै अब यहाँको जति बसेको छ यहाँ बासिन्दाहरू सबै भिजिसक्यो।
यीहरू आइहाल्छ
अब जति बालबच्चा सबै हामीहरू मान्छे जति चाहिँ अब दुःख सुखले चाहिँ अब उद्धार भयौँ।
हजुरको परिवारमा चाहिँ कतिजना हुनुहुन्छ?
मेरो परिवारमा चाहिँ 5जना छन्।
5जना हुनुहुन्छ।
हजुर, बच्चाहरू 2जना छन्, बुढाबुढी अनि बुवा छन्।
बच्चा बच्ची? ए ए ए ए बुवा हुनुहुन्छ। के छ घरमा केही क्षति भयो कि भएन? अरू केही मानवीय क्षति त भएन भन्ने कुराहरू सबै थाहा भयो। के के क्षति भयो?
मानवीय क्षति त अब भएको छैन समुदाय। अब ती हो सबैको ती हो।
मानवीय क्षति पनि रातको बेलामा कहाँ के भयो
अब यहाँ जति बसेको छन् सबैको अब
केही थाहा छैन, अब घर जान सकेको छैन।
हाम्रो छिमेकीको घरको कसैले केही भएन।
डुबान भइसकेपछि अब त्यहाँको सामानहरू
घरभित्र भएका खानेकुराहरू, रासन धर्ने चिजहरू, कपडाहरू चाहिँ कपडा लत्ताहरू सबै खराब थियो।
खानेकुराहरूदेखि लिएर कपडादेखि हजुर सबै
ल होइन तल कोही पनि सबै
तर राति 12 बजी
अब
सरिसकेको छ।
भेट्यो भए चाहिँ
अनि
4-5 दिनलाई अब त्यो सुत्ने पनि अब मिले खाएको छैन, सबै
सबै मानवीय क्षति नै हुन्थ्यो। रातिको टाइम भए त सिद्ध्याउँथ्यो कि मान्छेहरू, कति बगाउँदै बगाउँथ्यो।
म त रुँदा रुँदा
ब्ल्याङ्केटदेखि लिएर सबै।
केही सामान निकाल्न पाउनु भयो अथवा पाउनु भएन?
रुँदा यो मलाई त अर्थ भने नि यो बच्चाको जन्म भयो के, म
के छ घरबाट केही निकाल्नु भयो?
घरमा त हल्का चाहिँ कागजपत्रहरू मात्र निकाल्यो।
त कति गएँ रोएर यो सामानको मायाले बाहिरै ननिस्किने अरे क्या।
अब बच्चाको बुकहरू अब स्कुल पढ्ने बुकहरू निकाल्नु पाइएन।
अनि छोड्थे सामान छोड्थे भनेर जति आइगयो है।
त्यतिकै छिटो छिटो पानी आयो अनि जिउ बचाउनुको लागि अब चाहिँ त्यो बच्चाहरूलाई चाहिँ गाह्रो भयो।
अनि यो नाति बोकेर तान्दै ल्याएको यसलाई, यो मान्दै नमान्ने निस्किनु अङ्कल त्यतै छ नि।
त्यो बच्चाहरूको बुकहरू चाहिँ सबै भिजिसक्यो।
अरू सबै भिजाएको छ है।
हजुर।
ठिकै छ। यता दाइ पनि हुनुहुन्छ, दाइसँग पनि म कुरा गर्छु। दाइ नमस्कार,
हेलो नमस्कार।
हजुरको नाम भनिदिनुहोस् न।
हजुर, मेरो नाम राज राई हो। अनि हजुर, सबैभन्दा अब धेरै भाग्यको कुरा चाहिँ अब के भन्न चाहन्छु भने म है, अब ठिक अलिकति बेलाइमा यस्तो हुन पुगेर हामी सबै मानवीय क्षति केही पनि हुन पुगेन।
हजुर।
र अब धेरै अब यहाँ हामीलाई के भनेदेखि अब रातको समयमा चाहिँ यसरी आएको बाढी अचानक यसरी पसेको थियो भनेदेखि मानवीय क्षति पनि धेरै हुन पुग्थ्यो।
पुग्छ नि बाबु
त्यस कारणले सबै यहाँनिर जति पनि आमाहरूले बुवाहरूले भन्नुभयो है, त्यस्तो मानवीय क्षति छैन। जति पनि अब भएको अब त्यो सामानहरू चाहिँ अब सबै नै अब है ड्यामेज भएर गइसक्यो। र यति हुँदा हुँदै पनि अहिले जति पनि हामी 20-25 घर हामी परिवारहरू छौँ,
खोलाले लैगयो नि सबै,
पानी भाँडा
अहिले तत्कालको लागि समस्या केमा चाहिँ पर्यो भनेदेखि है, जतिजना छ अब शरीरमा जति अब लुगा कपडा लाएको छ त्योदेखि बाहेक छैन, र पकाउने खानेको त अब कुरै छैन है।
काँधी भाँडा सबै लैछ, केही छैन।
अब अहिलेको आजको रातलाई पनि अब खानेलाई अब छैन। सबै यी मान्छे हामी सबै भए जति अब जुन त्यो
एकछिन एकछिन
पुग्छ।
परतिरै
एकछिन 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 उता अलि राम्रो भएन।
मान्छे अनुहारै छेक्दै क्या कुकुरले त। उयो त फेरि तार जान लाग्यो क्या।
ल दाइ भन्नुहोस् त के के भन्नु।
हजुर, अनि त्यही नै हो। विशेष गरेर चाहिँ अरू कुरा भन्ने अब हुँदैछ र तत्काल अहिले हामीले अब विशेष ध्यान दिनुपर्ने कुरा के चाहिँ भयो भनेदेखि जति पनि हामी यहाँनिर अब यो डुबाउमा परेको छ है, अब जति हामी मान्छे जति सबै निस्किसक्यो, तर अब दुःख लाग्दो कुरा चाहिँ के भयो भनेदेखि अब अहिले के खाने, भोलिदेखि के खाने, कहाँ सुत्ने, एकजना दुईजना मात्रै भएदेखि कसै आफन्तकोमा गएर पनि है शरण लिएर बस्न सकिने अवस्था हुन्थ्यो। तर यत्रो घर, त्यही भएर अब यत्रो घरको परिवार कहाँ जाने, के गर्ने, कहाँबाट ल्याउने, के खाने होइन, अब मेन चाहिँ अब समस्या त्यही हुन पुग्यो है। अब धेरै अब जति पर्ने आपद विपद त हामी परिएको छ, जति पनि अहिले तपाईँहरू हामी अब सँगसँगै घुमेको त कम्तीमा पनि हामी 3 घन्टा त भइसक्यो।
एकदम हजुर भयो,
अहिले अब रातको लगभग 1 पनि बज्न लाग्यो होइन। त्यो हुँदाखेरि अब त्यस्तै नै छ, धेरै नै दुःख लाग्दो, तर अलिकति गर्वको कुरा
हजुर हजुर। भनेपछि तपाईँको घरबाट चाहिँ तपाईँले कुनै खाने सामानहरू अथवा कपडा लत्ताहरू केही निकाल्न भ्याउनु भएन?
केही केही निकाल्न भ्याइएन। लास्टमा म जाँदाखेरि पानी यति यति आयो, केही लुगा कपडा निकालौँ भनेर जाँदा त्यो घरै पुरा यस्तो हल्लिराखेको अवस्था थियो। त्यही भएर मैले त्यसलाई पनि अब छोड्ने, जे होस् अलिकति अब सहयोग त जे जति गरियो आपद विपदमा ओरतिर परतिर होइन, अब त्यो सघाउनु जाउँ त अब ओरतिर परतिर अब यहाँ अलिकति समस्यै थियो, त्यही भएर अब जे होस् आफूले भ्याएसम्म र सकेसम्म सहयोग सबैले गरियो होइन।
हजुर
अब जे जति निकाल्यो, अरू भनेको अब सबै अहिलेको अवस्थामा तपाईँ हामीले अब घुमेर अब एकदम राम्रो गरी हामीले अब हेरेर आएको छौँ।
एकदम।
त्यो हुँदाखेरि है अब भन्ने
अब अन्त्यमा के भन्न चाहनुहुन्छ कि भोलिको दिनबाट चाहिँ भनिरहनु भएको छ, आज पनि छैन र ठिक छ, आज त हामी जस्तो तसो काटौँला, भोलिबाट के खाने, कहाँ बस्ने, के गर्ने भन्ने कुरामा चिन्तित छौँ भन्नुभएको छ होइन।
हजुर हजुर हजुर
अब सम्बन्धित निकायले यो कुरा पनि अवश्य सुनिरहेको हुन सक्छन् होइन, तपाईँको कुराहरूलाई के भन्न चाहनुहुन्छ?
हजुर हजुर, अब यसमा त के भन्नु हजुर, अब यस्तै छ। अब जे जस्तो अब हामीले जति पनि है अब यहाँको बासिन्दाहरूले चाहिँ अब जे जति पनि हामीले दुःखहरू अब मनको कुराहरू है अब प्रत्यक्ष उहाँहरूले देख्न सक्नुहुन्छ।
हजुर।
यस्तो हुँदा एउटा मानव भएर एउटा मानवलाई परेको बेलामा केही।
प्रयाश